नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानल टिकटक च्यानलमा। विवाहको बारेमा थाहा पाउँछौँ आज हामी हस्तरेखाको माध्यमबाट। र विवाह तपाईको कुन तरिकाको रहन्छ, तपाई कस्तो घरमा पर्नुहुन्छ, तपाईलाई घरले सपोर्ट गर्छ गर्दैनन्, त्यहाँ घरका व्यक्तिहरूले तपाईलाई सपोर्ट गर्छन् गर्दैनन्, अथवा चाहिँ तपाई त्यो घरमा तपाईको दाम्पत्य जीवन के कस्तो रहन सक्छ, तपाईको हस्बेन्ड के कस्तो खालको प्रकारको रहन सक्नुहुन्छ, तपाईलाई सपोर्ट गर्ने ओर्ने खालको रहनुहुन्छ रहनुहुन्न भन्ने विषयमा आज हामी चर्चा गर्छौँ। र जेन्ट्सको लागि श्रीमती पनि सपोर्ट गर्ने खालकी पर्छिन् पर्दैनन्, ससुरालीबाट सपोर्ट हुन्छ हुँदैन भन्ने विषयमा पनि चर्चा गर्छौँ। यदि तपाईँ जेन्ट्स हुनुहुन्छ भने तपाईँको दाहिने हातलाई हेर्नुहोला, तपाईँ लेडिज हुनुहुन्छ भने तपाईँको देब्रे हातलाई हेर्नुहोला। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। र पहिलो नम्बर हामीले थाहा पाउनुपर्ने कुरा के हो भन्दा तपाईँको विवाह रेखा कहाँ हुन्छ। यो जुन कान्छी अम्ला हो, यो कान्छी अम्ला र यो भागको भन्दा यो तल जुन यी रेखाहरू यसरी देखि बनिरहेका हुन्छन् हो, हामी यसलाई विवाह रेखा भन्छौँ। र यो विवाह रेखा तपाईँको हातमा बनिरहेको हुन्छ। र तपाईँको हातमा कस्तो प्रकारले बन्न सक्छ भन्दा जस्तो यो तपाईँको हृदय रेखा जुन यसरी यहाँ बनिरहेको छ र यो विवाहको रेखा यसरी बनेर यसरी हृदय रेखातिर झुकिरहेको छ, अर्थात् यो विवाहको रेखा जुन देखिराख्नु भएको छ त्यो चाहिँ तपाईँको यो हृदय रेखातिर यसरी झुकिरहेको अवस्थामा छ भने हो, यस्ता व्यक्तिको विवाह चाहिँ लेडिजको विवाह घरमा परिवारले सपोर्ट गर्ने व्यक्तिको घरमा विवाह हुन्छ। अर्थात् तपाईँको श्रीमानले तपाईँलाई सपोर्ट मजाले 100% गर्नुहुन्छ। यसरी नै तपाईँको घर परिवारमा आमा बुवाले पनि तपाईँको लागि सपोर्ट गर्नुहुन्छ, दाजुभाइ दिदीबहिनीले सपोर्ट गर्नुहुन्छ र घर परिवारमा त्यस्तो कुनै पनि समस्याहरू हुँदैनन्, कुनै पनि तनावहरू हुँदैनन् र घर परिवार अत्यन्त राम्रो तरिकाले जान्छ र तपाईँको श्रीमान श्रीमतीको सम्बन्धहरू पनि सुमधुर रहन्छ, अत्यन्त राम्रो रहन्छ, पोजिटिभ रहन्छ। अब यसरी नै जेन्ट्सको लागि भने लेडिजको सहयोग भरपुर मात्रामा देख्न सकिन्छ, ससुराली पक्षको सहयोग पनि भरपुर मात्रामा देख्न सकिन्छ र तपाईलाई कुनै न कुनै हिसाबमा श्रीमतीको कारणले गर्दाखेरि लाभहरू मिल्न सक्ने ओर्ने खालका योगहरूलाई पनि यसले बताइदिन्छ। अब यसरी नै यही रेखा यदि तपाईँको विवाह रेखा तलतिर हृदय रेखातिर नआएर यसरी मासतिर गइरहेको छ, अर्थात् तपाईँको चाहिँ सूर्य पर्वततिर गइरहेको छ जुन मैले देखाएको छु, अर्थात् माथि बुध पर्वत अथवा सूर्य पर्वततिर यसरी माथितिर ढल्किरहेको छ भने फेरि तपाईँको विवाह चाहिँ लेडिजको लागि घर परिवारले सपोर्ट नगर्ने तरिकामा पुग्छ। किन भन्दा तपाईँको श्रीमानले पनि विवाह गरेको केही समयपछि तपाईँलाई सपोर्ट गर्न छोड्नुहुन्छ, तपाईँको घर परिवारमा सासू ससुराले पनि तपाईँलाई सपोर्ट गर्नुहुन्न, अथवा देवर देवरानीहरू हुन्छन्, नन्द भाउजूहरू हुन्छन्, उहाँहरूले पनि तपाईँलाई सपोर्ट गर्नुहुन्न, त्यो किसिमको रहन्छ र अलिकति तनाविलो खालको समयहरू बन्ने गर्छ। र विवाह गरिसकेपछि घर परिवार मिलाउनको लागि, घर परिवारमा खुसी पाउनको लागि तपाईँले बढी मात्रामा सङ्घर्ष गर्नुपर्छ। जेन्ट्सको लागि श्रीमतीको कारणले अथवा ससुरालीको कारणले गर्दा सपोर्टहरू नमिल्न सक्छन् र त्यहाँ तपाईँले पाउनको लागि बढी मात्रामा सङ्घर्षहरू गर्नुपर्ने, बढी मात्रामा तपाईँले चाहिँ धेरै झुक्नुपर्ने स्थितिहरू देखा पर्न सक्छन्। त्यो कारणले गर्दाखेरि पनि यदि मासतिर गएको रेखा छ भने चाहिँ यसलाई हामी राम्रो मान्दैनौँ। र अब यही विवाहको रेखा यदि तपाईँको यसरी एउटा बन्यो र यहाँबाट पनि बनेर यसरी तलतिर चाहिँ जोडिएको छ, अर्थात् यो ठाउँमा चाहिँ तपाईँको विवाहको रेखा जोडियो हो, यस्तो प्रकारको छ भने चाहिँ तपाईँको पार्टनर विवाह गरेको 4-5 वर्ष अथवा 10-12 वर्ष राम्रो जान सक्छ, तर 10-12 वर्षपछि चाहिँ पार्टनरका एक्स्ट्रा अफेयरका सम्भावनाहरू रहन्छन्, अथवा तपाईँको कारणले अथवा श्रीमतीको कारणले अथवा श्रीमानको कारणले गर्दाखेरि श्रीमान श्रीमती बीच मनमुटाव हुने कारणले गर्दा अन्तप्रेम हुन सक्ने सम्भावनाहरूलाई चाहिँ यसले बढाइदिन्छ र पहिले सुरु राम्रो भएर पछिल्लो समय चाहिँ नराम्रो अवस्थाहरू सृजना हुन सक्छ, पारिवारिक हिसाबमा होस् अरू हिसाबमा होस्। त्यो कारणले गर्दाखेरि पनि तपाईहरूले ख्याल गर्नुपर्छ यदि तपाईँको यस्तो रेखा बनेको छ भने। र यही रेखा यदि तलतिर नजोडिएर यसरी यहाँबाट पनि आयो, यहाँबाट पनि आएर मासतिर जोडिएको छ भने चाहिँ फेरि तपाईलाई यसले के गर्छ भन्दाखेरि अगाडि थोरै केही समस्या भए तापनि तपाईँको विवाहभन्दा अगाडि तपाईँहरूको प्रेम सम्बन्धहरू धेरै मात्रामा रहन सक्छ, दुई चारवटा प्रेम सम्बन्धहरू परेको हुनसक्छ, दुई चारवटा के हुन्छ, तर जे जे भए तापनि भूतकालमा जे जस्तो भए तापनि विवाहपछि तपाईँको सम्बन्ध सुमधुर रहन्छ। विवाहपछि तपाईँका सम्बन्धहरू एकले अर्काको लागि सपोर्टेबल रहन्छ र तपाईँले एउटाले गरेको काम अर्कोलाई राम्रो हुन्छ, अर्कोले गरेको काम अर्कोलाई राम्रो हुन्छ र तपाईहरुको दाम्पत्य जीवन असाध्यै धेरै राम्रो तरिकामा जान्छ, असाध्यै राम्रो अवस्थामा रहन्छ भन्ने कुराहरू चाहिँ यसले जानकारी गराउँदछ। र यो तपाईको विवाह रेखा यदि गाढा अवस्थामा छैन भनेको जन्जिरदार अवस्थामा छ, अर्थात् यस्तो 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 परेर बनिरहेको छ अथवा चाहिँ अलिकति काटिँदै आउँदै काटिँदै आउँदै गरिरहेका छन् भने पनि यसले दाम्पत्य जीवनमा कुनै न कुनै समस्याको सङ्केत गर्दछ। तर यदि तपाईँको हातमा प्रष्ट रेखा छ, अर्थात् सिधा रेखा छ, राम्रो रेखा छ भने यसले तपाईँको दाम्पत्य जीवनलाई सुमधुर आनन्दमय बनाउने भन्ने कुराहरूको पनि सङ्केत गर्दछ। सुरुमा पातलो भएर पछि मोटो छ भने यसले सुरुमा झैझगडा भए तापनि, सुरुमा डिस्कस परे तापनि पछिल्लो समय राम्रो अवस्थाको सङ्केत गर्दछ भने सुरुमा बाक्लो भएर पछि पातलो अवस्थामा छ भने यसले सुरुमा राम्रो भएर पछिल्लो समय चाहिँ बिग्रिने अवस्थाहरूलाई जानकारी गराउँदछ। र यी तपाईँले अब यो रेखा मात्रै हेरेर तपाईँको एक्स्ट्रा अफेयर चल्छ अथवा यो हुन्छ भन्ने कुराहरू कन्फर्म नहुनुहोला। तर सामान्यतया यस्तो विवाहका रेखाहरू भयो भने तपाईँलाई यस्ता प्रकारका प्रब्लमहरू हुन सक्छन् भन्ने हामीले जानकारी गराएको हुन्। र त्यसमा अरू रेखाहरूको पनि योगहरू रहन्छ, अरू रेखाहरूले पनि तपाईँलाई सहयोग गरिराखेको हुनसक्छ, के कस्तो त्यो कुरालाई पनि जान्न बुझ्न भने जरुरी हुन्छ। र हामीले हालेका भिडियोहरू तपाईँलाई मन परिरहन्छन्, सदुपयोग गरिराख्नुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट अनि फलो गर्न भने नबिर्सिदिनु होला। अरू पनि यस्तै यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।